एमसीसी अनुदान होइन, लगानी हो। जहाँ लगानी हुन्छ त्यहाँ नाफा हुन्छ। अमेरिका नेपाल आउन लागेको नेपालीलाई अनुदान दिन होइन, नेपालमा लगानी गरेर नाफा गर्नको निम्ति आउन लागेको।
नेपाली जनताले एमसीसी चाहिँदैन भनिरहेको छ। नेपाली जनताले यो लगानी सहयोगदाताहरूले दिने सहयोग होइन, यो इन्डो पेसिफिक रणनीति हो। यो चीनलाई घेराबन्दी बनाउनको निम्ति अमेरिकाले ल्याएको यो एमसीसी हो। त्यसैले अमेरिकाले गरेको यो सम्झौताको विरुद्धमा नेपाली जनताले यसको विरोध गरेको छ।
हामीले देख्यौं अमेरिका प्यालेस्टाइन भन्ने देशमा गयो, प्यालेस्टाइनलाई टुक्रायो, उसले इजरायल भन्ने नयाँ देश बनायो। अमेरिका इराक भन्ने देशमा गयो, इराक भन्ने देशलाई ध्वस्त बनायो। अमेरिका लिबिया भन्ने देशमा गयो, लिबियालाई ध्वस्त बनायो। अमेरिका अहिले भर्खर युक्रेनमा जाँदैछ र युक्रेनलाई ध्वस्त बनाउँदैछ। यसकारण अमेरिकी साम्राज्यवाद नेपाललाई ध्वस्त बनाउन चाहन्छ। यो एमसीसी मार्फत चीन घेर्न चाहन्छ। हामी नेपालका सार्वभौम जनताहरू, नेपालका राष्ट्रिय स्वाधीनताका पक्षधर जनताहरू अमेरिकी साम्राज्यवादको त्यो षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। म यो अपिल यो मञ्चबाट गर्न चाहन्छु।
चाहिँदैन भनेपछि खुरुक्क लगे हुँदैन? किन जबरजस्ती नेपाली जनतालाई एमसीसी पारित गर्न लगाउने?
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड जागृत रायमाझीलाई हार्दिक अनुरोध गर्दछु।
सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजू ये कातिल में है। मुक्ति र स्वाधीनता कस्तो हुन्छ हेर्न हामीलाई रहर छ। जनता मारा दलालहरूसँग कतिको तागत रहेछ त्यो पनि हेर्न रहर छ। भगत सिंहको यो वाक्यांश सुनाउँदै एमसीसी विरोधी आन्दोलनमा उपस्थित हुनुभएका आम युवा साथीहरू र जनसमुदायहरूमा म 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाको तर्फबाट अभिवादन पेश गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीले भन्यौँ एमसीसी अनुदान होइन, लगानी हो। जहाँ लगानी हुन्छ त्यहाँ नाफा हुन्छ। अमेरिका नेपाल आउन लागेको नेपालीलाई अनुदान दिन होइन, नेपालमा लगानी गरेर नाफा गर्नको निम्ति आउन लागेको। यसकारण यो नाफाको अर्थतन्त्रबाट अमेरिकालाई नेपालबाट हामीले फ्याँक्नु जरुरी छ। यसकारण एमसीसीको विरुद्धमा हामी आन्दोलनरत छौँ। दोस्रो कुरा, अमेरिका चाइनालाई घेर्न चाहन्छ। अमेरिका नेपाललाई अनुदान दिनको निम्ति आएको होइन। अमेरिका नेपालमा लगानी गर्न चाहन्छ र लगानी उठाएर नाफा गर्न चाहन्छ, त्यसकारण आएको हो। सबै साथीहरू, म यहाँ ध्यान आकृष्ट गर्न चाहन्छु, यो आन्दोलन हो। आन्दोलनमा विभिन्न हामी मोडहरूमा जान्छौँ। आज हामी विरोध सभा गर्न गइराखेका छौँ। यसकारण अगाडिपट्टि हल्ला गरिरहनुभएका साथीहरूलाई म यो मञ्चतिर ध्यान आकृष्ट गर्न चाहन्छु। हामीले देख्यौँ अमेरिका प्यालेस्टाइन भन्ने देशमा गयो, प्यालेस्टाइनलाई टुक्रायो, उसले इजरायल भन्ने नयाँ देश बनायो। अमेरिका इराक भन्ने देशमा गयो, इराक भन्ने देशलाई ध्वस्त बनायो। अमेरिका लिबिया भन्ने देशमा गयो, लिबियालाई ध्वस्त बनायो। अमेरिका अहिले भर्खर युक्रेनमा जाँदैछ र युक्रेनलाई ध्वस्त बनाउँदैछ। यसकारण अमेरिकी साम्राज्यवाद नेपाललाई ध्वस्त बनाउन चाहन्छ। यो एमसीसी मार्फत चीन घेर्न चाहन्छ। हामी नेपालका सार्वभौम जनताहरू, नेपालका राष्ट्रिय स्वाधीनताका पक्षधर जनताहरू अमेरिकी साम्राज्यवादको त्यो षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। म यो अपिल यो मञ्चबाट गर्न चाहन्छु। दोस्रो कुरा, हामीले प्रहरीहरूलाई भनिराखेका छौँ कि प्रहरीहरूले हाम्रो आन्दोलनमा दमन नगरून्, तर हामीले देख्यौँ कि प्रहरीहरू एमसीसी को विरुद्धको आन्दोलनमा आन्दोलनकारीहरूप्रति निर्मम छन्। म प्रहरीका डीएसपी साथीहरूलाई, प्रहरीका इन्सपेक्टर साथीहरूलाई, प्रहरीका एसपी साथीहरूलाई म यो मञ्चबाट अनुरोध गर्न चाहन्छु, तपाईहरूले नारा लगाउनु भयो कि पुलिस भनेको साथी हो, प्रहरी भनेको साथी हो। म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली जनताको आन्दोलनमाथि तपाईहरूले बोट तेर्साउनुहुन्छ, तर अमेरिकी सेना आएर तपाईहरूमाथि शासन गर्नुभयो भने तपाईहरूको टाउकोमा कसले बुट चलाउँछ? हामी यो अनुरोध गर्न चाहन्छौँ। प्रहरी साथीहरू, तपाईहरू नेपालका युवाहरूलाई लाठी हान्दै हुनुहुन्छ, एकचोटि सोच्नुहोस्, तपाईँले हानेको लाठी नेपाली जनताको पसिना, रगत पसिना र करबाट उठेको पैसाबाट किनेको लाठी हो। तपाईँ टियर ग्यास हान्नुहुन्छ, नेपाली जनताको पैसाबाट ट्याक्सबाट उठेको त्यो टियर ग्यास हो। यसकारण अमेरिकी सेना आयो भने, अमेरिका नेपाल आयो भने तपाईँहरूको आइजी नेपाली हुनेवाला छैन, तपाईँहरूको एआइजी नेपाली हुनेवाला छैन। अमेरिकनले तपाईँहरूमाथि निर्देशन गर्नेछ, त्यति बेला तपाईँ के गर्नुहुन्छ? म प्रहरी साथीहरूलाई यो सोच्न अनुरोध गर्न चाहन्छु। चौथो कुरा, अहिले एउटा बहस चलेको छ बजारमा, एमसीसी कसले रोक्यो, एमसीसी रोक्ने को हो? म यो बानेश्वरको संसद भवन अगाडिको सडकबाट अपील गर्न चाहन्छु, लगातार 3 वर्षसम्म एक दिन पनि नथाकिकन एमसीसी को विरुद्धमा सङ्घर्ष गरिरहेका नेपालका युवाहरूले, नेपालका आन्दोलनकारीहरूले अहिलेसम्म एमसीसी रोकेका हुन्। संसदवादी पार्टीहरूलाई एमसीसी रोक्न कुनै चासो छैन। त्यहाँ जम्मा दुईटा पार्टीले मात्र एमसीसी को विरोध गरेको छ, एउटा राष्ट्रिय जनमोर्चाले र अर्को नेमकिपाले, त्योभन्दा बाहेक अरू कसैले विरोध गरेको छैन। यसकारण यो आन्दोलनलाई हामीले जति सशक्त बनाउँछौँ, जति प्रभावकारी बनाउँछौँ, त्यति नै यो आन्दोलन सफल हुनेछ। यसका निम्ति म सबै जनसमुदायहरूलाई 8 राजनैतिक पार्टीहरूको तर्फबाट फेरि विशेष अपिल गर्न चाहन्छु र यो एमसीसी विरोधी अभियानमा यहाँहरूको निरन्तर सक्रियताको अपेक्षा र आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
ढिला नगरिकन अर्को वक्तालाई यहाँ निम्त्याउन गइराखेको छु। राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष सांसद कमरेड दुर्गा पौडेलजीलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज यहाँहरू लगातार एमसीसी को विरुद्धमा आवाज बुलन्द गर्दै सडकमा उत्रिनु भएको छ। नेपाली जनताले एमसीसी चाहिँदैन भनिरहेको छ। नेपाली जनताले यो लगानी सहयोगदाताहरूले दिने सहयोग होइन, यो इन्डो पेसिफिक रणनीति हो। यो चीनलाई घेराबन्दी बनाउनको निम्ति अमेरिकाले ल्याएको यो एमसीसी हो। त्यसैले अमेरिकाले गरेको यो सम्झौताको विरुद्धमा नेपाली जनताले यसको विरोध गरेको छ। यो चाहिन्न भनेको छ। चाहिन्न भन्दा भन्दै पनि जबरजस्ती यदि सहयोग हो भने जबरजस्ती किन खा भन्ने? हामीलाई चाहिएन, चाहिएन भनेपछि खुरुक्क लगे हुँदैन? किन जबरजस्ती नेपाली जनतालाई एमसीसी पारित गर्न लगाउने? त्यसैले आज देशव्यापी रूपमा एमसीसी को विरुद्धमा आज आगो बोलेको छ। हामीलाई थाहा छ, आज सडक मात्र होइन, सदनमा पनि हामीले यसको विरोध गरिरहेका छौँ। गठबन्धनको मिटिङमा पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट राष्ट्रिय जनमोर्चाले एमसीसी को कुनै बुँदा मात्रै खारेज गरेर हुँदैन, यस्तो अनन्तकालसम्म नेपाल बन्देज बनेर बस्ने खालका बुँदाहरू थुप्रै छन्, जसले एउटा दुईटा बुँदा खारेज गर्दैमा यो पास गर्ने लायक हुन्छ भन्ने कुरा भ्रममा नपरौँ। त्यसैले एमसीसी कुनै पनि हालतमा यो स्वीकार्य छैन, यो खारेज हुनुपर्छ। हामीले भनेका छौँ, यो टेबल पनि गर्नु हुँदैन, संसदमा पेश गरिनु पनि हुँदैन, यसलाई फिर्ता गर्नुपर्छ भनेका छौँ। तपाईँ हामीलाई थाहा छ, एमसीसी स्वयं नेपाल सरकारले सम्झौता गरेको त्यो सम्झौता पत्रमा के भनेको छ भने धारा 7.1 मा यदि सम्बन्धित पक्ष र नेपालले गरेको जुन सम्झौता छ एमसीसी र नेपाल, त्यसमा यदि कुनै ऐन बाजियो भनेदेखि सम्बन्धित पक्षको ऐन लागू हुनेछ।
यानि एमसीसी को कानुन लागू हुनेछ। यसले सामान्य कपडा बुझ्नेले पनि त्यो बुझ्न सक्छ। त्यो भनेको हाम्रो ऐन भन्दा एमसीसी को ऐन माथि छ, हाम्रो संविधान भन्दा एमसीसी माथि छ। यस्तो खतरनाक किसिमको हाम्रो सार्वभौम सम्पन्न स्वतन्त्र देशलाई कसैको गुलाम बनाउन खोज्नु यो सम्झौताले गुलाम बनाउन खोजेको छ। हो, तपाईले देख्नु भएको छ हाम्रो देश इतिहासमा कहिले पनि गुलामीको जिन्दगी बनेको छैन, भोगेको छैन, त्यो भिडेको छैन। त्यसैले गुलामीको जिन्दगी के हुन्छ नेपाली जनतालाई थाहा छैन। तर भारतले त ब्रिटिस साम्राज्यवादको गुलाम भएर कति लडाइँ लड्न पर्यो भारतीय जनताहरूले त्यो गुलामीको जिन्दगीबाट मुक्त हुनलाई। त्यसैले यो चिज छिमेकी देशको उदाहरण पनि हेर्नुहोस्। त्यसैले के चिज बुझ्नुहोस् भने अमेरिकाले यो साम्राज्यवादले नेपालमाथि पूर्ण रूपले हाम्रो सार्वभौम सत्तामाथि हस्तक्षेप गर्ने गरी ल्याइएको यो सहयोगको नाममा आएको पूर्ण हाम्रो सार्वभौम सत्तामाथिको हस्तक्षेप हो। त्यसैले यो कदापि स्वीकार्य हुने छैन नेपालीको लागि। त्यसैले हर हालतमा एमसीसी खारेजीको माग हो हाम्रो। त्यसमा यसैको सम्झौताको बुँदा 5.3 मा के भनेको छ भने यदि यो एमसीसी खारेज भने, खारेज गर्ने बुँदामा के भनेको छ भने यदि खारेज हुने स्थिति आयो भने खारेज गर्दा पनि काम सिद्धिएर 5 वर्षको सम्झौतापछि खारेजै भयो भने पनि त्यसका थुप्रै बुँदाहरू छन् जो अनन्त कालसम्म त्यो चाहिँ जीवित रहिरहनेछ भनेर भनेको छ। त्यसैले एमसीसी यो सहयोग मात्र होइन, यसमा हामी भ्रममा नपरौँ। सहयोगको नामबाट यो देशमाथि हस्तक्षेप हो। यो हाम्रो भूमिलाई प्रयोग गरेर स्पष्ट रूपमा यो इन्डो पेसिफिक रणनीति हो, त्यो स्वयं उनीहरूको दस्तावेजले स्वीकारेको छ। आज को व्यक्तिले होइन भन्यो, को व्यक्तिले हो भन्यो, त्यो होइन, उनीहरूको दस्तावेजले स्वीकारेको छ यो इन्डो पेसिफिक रणनीति हो भनेर। त्यसैले त्यसमा त कुनै फेरबदल भएको छैन। त्यसैले हामी भ्रममा नपरौँ। एमसीसी खारेज गर्नको निम्ति हामी पूर्ण रूपले लाग्नुपर्छ। हाम्रो देश सार्वभौम सम्पन्न देश नेपाल, हामी नेपाली, हाम्रो रगत, हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म हाम्रो देशमाथि हस्तक्षेप गर्न दिँदैनौँ। हाम्रो भूमि कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ छ। हामी कुनै देशको पक्षमा लाग्न सक्दैनौँ। हाम्रो परराष्ट्र नीतिले असंलग्न परराष्ट्र नीति हामीसँग छ। त्यसैले अहिलेसम्म त्यही नीतिलाई लागू गर्ने भएको हुनाले पनि यो असंलग्न परराष्ट्र नीतिको पनि खिलाफ छ एमसीसी। एमसीसीलाई समर्थन गर्नु भनेको अमेरिकाको क्याम्पमा जानु हो, त्यो स्पष्ट छ। चाहे जोसुकैले जेसुकै भनोस्, त्यो क्याम्प कुनै क्याम्पमा हामी खडा हुन जरुरी छैन। त्यसैले हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ हुन्छ। त्यसैले हामीले यो एमसीसी को पूर्ण रूपले खारेजीको माग गर्छौँ। आज यो लडाईँलाई अझै अझै दर्पिलो रूपले अगाडि बढाउन पर्ने जरुरी छ। जनताको माग छ, यो देश हाम्रो हो, यो देशमा कुन प्रकारको नीतिहरूलाई अगाडि बढाउने त्यो नेपाली जनताको इच्छा अनुसार हुन्छ। नेपाली जनताले एमसीसी खारेजीको माग गरेको छ, एमसीसी फिर्ता दिन भनेको छ। श्रीलङ्कामा पनि एमसीसी पठाएको थियो, तर त्यहाँका जनताले पनि विरोध गरे, चर्को आन्दोलन भयो। जब चर्को आन्दोलन भयो त्यसपछि श्रीलङ्काको सरकारले विज्ञहरू राखेर छलफल गरायो। छलफल गराएर यो एमसीसी यो देशको खिलाफ छ कि समर्थनमा छ भन्दा यो राष्ट्रहित विपरीत छ भनेर जब विज्ञहरूको टिमले त्यसपछि त्यो एमसीसी फिर्ता दियो। श्रीलङ्काले एमसीसी फिर्ता गर्न हुने, नेपाली जनताले हामीलाई चाहिएन भन्दा किन रोकेर राख्ने, यसलाई किन फिर्ता नगर्ने? नेपाली जनताले कुनै पनि हालतमा यो एमसीसीलाई फिर्ता गराएरै छोड्नेछ। त्यसैले आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूको लडाईँ सदनमा हामी लडेका छौँ, सडकमा पनि यहाँहरूसँगै हामी छौँ। तपाईहरूले चलाएको आन्दोलन न्यायोचित आन्दोलन हो, राष्ट्र स्वाभिमान जोगाउने आन्दोलन हो। एमसीसी सदनमा किन चाहियो? यदि सहयोग हो भने त्यस्ता सहयोग स्वयं अमेरिकाले पनि विगतमा गरेको।
छ, तर कहिले पनि संसदबाट पास गरेको छैन, इतिहास छैन। किन फेरि अहिले पास गर्न पर्यो? त्यसैले यहाँ स्पष्ट रूपमा बुझ्न सकिन्छ, ऐनभन्दा माथि भएको हुनाले एमसीसी को ऐन त्यसलाई लागू गर्नको निम्ति सदनमा पास नगरिकन सामान्य समर्थन बाहिरबाट क्याबिनेटले पास गरेर ऐनभन्दा माथि लान सकिँदैन। त्यसैले ऐनसँग बाजिने हाम्रो संविधानलाई पनि तल पार्ने किसिमले संविधान संसदबाटै पास गरेर यो ऐन एमसीसी को ऐनलाई माथि बनाउनको निम्ति आज सदनमा लगिँदैछ। आजसम्मको रोक अहिले फेरि सदन स्थगित भएको छ। 8 गते फेरि 1 बजे सदन बोलाइएको छ। आजसम्म लगातार न्यायोचित जनताको आन्दोलनले तपाईहरूको शक्ति यो आन्दोलनले रोकेको हो, यो एमसीसीलाई सदनमा टेबल हुनबाट। त्यसैले न्यायप्रेमी आदरणीय न्यायप्रेमी जनसमुदायहरू यो आन्दोलन जारी राख्नुपर्छ जहिलेसम्म एमसीसीलाई खारेज गराइँदैन। त्यसैले यही आन्दोलनलाई अझ एकताबद्ध किसिमले अगाडि बढौँ। साथमा हामी छौँ, सदनमा हामीले कुरा लैरहेका छौँ, विरोधमा छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ एमसीसी को कुनै बुँदा संशोधन होइन। राष्ट्रिय जनमोर्चाले प्रष्ट मत राखेको छ, एमसीसी खारेज हुनुपर्छ, एमसीसी फिर्ता जानुपर्छ। एमसीसी नेपालको निम्ति होइन, हाम्रो भूमि कुनै देशको निम्ति प्रयोग हुने होइन। त्यसैले हामीले यो एमसीसीलाई पूर्ण रूपले खारेजको माग गरेर हामी त्यही किसिमले अगाडि आफ्नो आवाज बुलन्द गर्दै हिँडेका छौँ। यहाँ समक्ष आदरणीय न्यायप्रेमी जनसमुदायहरू, कुनै पनि देशको आन्दोलनलाई निर्णायक मोडमा पुर्याउने शक्ति भनेकै त्यो देशका जनता हो। त्यसैले न्यायप्रेमी जनताहरूमाथि हामीलाई पुरै विश्वास छ, पुरै विश्वास छ कि यो आन्दोलनले एमसीसीलाई खारेज गरेर छोड्नेछ र हाम्रो देश नेपाललाई जोगाई छाड्नेछ। यही आह्वान गर्दै फेरि पनि आन्दोलनमा सशक्त रूपमा लागिरहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई हृदयदेखि नै पूर्ण धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
समाजको आवाज.com।